तपाईले बजारमा मेमोरी कार्डको मूल्य सुन्नुभयो भने तर्सिनुहुन्छ। हो, अहिले बजारमा मेमोरी कार्ड र स्मार्टफोनको मूल्यमा उछाल आएको छ। 6 महिना अगाडिसम्म 4 जीबी ऱ्याम र 128 जीबी स्टोरेज भएको फोनको सुरुवाती मूल्य 12-13 हजार रुपैयाँ रहेकोमा अहिले बढेर न्यूनतम 20,000 पुगेको छ। कतिपय स्थापित ब्रान्डले त यही क्षमताको फोनलाई 25देखि 30 हजार रुपैयाँसम्म पुर्याइसकेका छन्। यो विश्वव्यापी समस्या हो, किनकि प्रविधि जगतले अहिले 15 वर्ष यताकै सबैभन्दा गम्भीर मेमोरी चिप अभाव सामना गरिरहेको छ। चिप उत्पादन गर्ने कम्पनीहरू एआईको लागि चिप उत्पादनमा केन्द्रित हुँदा मेमोरी चिपको अभाव र महँगी बढेको छ। सन् 2026को दोस्रो त्रैमासिकमा मात्रै डी-ऱ्यामको सम्झौता मूल्य अघिल्लो त्रैमासिकको तुलनामा 58देखि 63 प्रतिशतसम्म बढेको छ। त्यस्तै डेटा स्टोरेजमा प्रयोग हुने एनएएनडीको मूल्यमा 70देखि 75 प्रतिशतसम्मको ठूलो उछाल आएको छ। साधारण फोन वा ल्यापटपको मेमोरी बनाउनुभन्दा एआई चिप बनाउनु कयौं गुणा बढी नाफामूलक भएकाले कम्पनी त्यतै मोडिएका छन्। यस वर्ष विशेष गरी बढी स्टोरेज, एसएसडी, रोम भएका फोन, ल्यापटप र प्रिमियम मोडलहरूको मूल्य अत्याधिक बढ्नेछ। विज्ञहरूको अनुसार यो महँगीको चक्र तत्कालै रोकिनेवाला छैन। धेरैजसो प्रक्षेपणहरूले चिपको मूल्य सन् 2027देखि 2028सम्म उच्च नै रहने देखाएका छन्। चिपको महँगी र अभावका कारण उत्पादकहरूले मोबाइल र ल्यापटपको उत्पादन नै कटौती गर्न थालेका छन्। सन् 2026मा विश्वभर स्मार्टफोनको ढुवानी 12.9 प्रतिशतले र पिसी बजार 11.3 प्रतिशतले खुम्चिने अनुमान छ। यसबारे टेक्नो मोबाइल नेपालका महाप्रबन्धक शङ्कर मैनालीको पूरा लेख टेकपानामा पढ्न सकिन्छ।